सो गोर्खा आर्मी है। अब तपाईँहरूलाई गोर्खा आर्मी भन्ने बित्तिकै होइन तपाईँहरूको मन र दिमागमा के कुरा आउँछ? मेरो मनमा चाहिँ के आउँछ भने होइन, गोर्खा आर्मी भनेको एकदम हुन्छ नि साहसी, मेहनती, अनुशासित, सबै कुराले भरिएको एउटा नेपाल आर्मी भनेर बुझिन्छ है। त्यसैको आधारमा रहेर हाम्रो यो रोयल इनफिल्डले चाहिँ यो हाम्रो गोर्खा एडिसनवाला भर्जन अलरेडी नेपालमा लन्च गरिसकेको छ है। सो है, विदाउट फर्दर अड्यु है, अब यो हामी चाहिँ अब यो गोर्खा एडिसनको क्लासिक 350 अब हामी वक अराउन्ड भिडियो गर्न गइरहेको छौँ। So without further ado, let's go back and start this walk around video of this beautiful Gorkha edition ग्रिनवाला version. So अब तपाईँको होइन फ्रन्टको सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँहरूले यो 300 मिलिमिटरको डिस्क तपाईँले पाउनुहुन्छ भने यो चाहिँ ड्युअल च्यानल एबिएस छ है। अब यो चाहिँ एबिएस पनि अगाडि छ, एबिएस पनि पछाडि छ है। त्यही भएर तपाईँहरूको सेफ्टीमा चाहिँ त्यस्तो केही कम्प्रोमाइज हुँदैन है। अनि त्यसको साथसाथै यसको टायरमा जाँदाखेरि चाहिँ तपाईँको 100/90 19 इन्चको ट्युबवाला तपाईँले हुन्छ नि टायर पाउन सक्नुहुन्छ है, जुन कि अब तपाईँको अब पछि आफ्टर मार्केट तपाईँले युज गर्न सक्नुहुन्छ है। तपाईँले त्यसमा हुन्छ नि यो ट्युबलेस त्यहाँदेखि त्यो साथसाथै हुन्छ नि एलोय will तपाईँले पछि राख्न सक्नुहुन्छ है। तपाईँले अगाडिको हुन्छ नि सस्पेन्सन चाहिँ तपाईँले 41 मिलिमिटरको टेलिस्कोपिक फोर्क तपाईँले पाउन सक्नुहुन्छ भने अब यसको हेडलाइट चाहिँ तपाईँको एलइडी बोथ हुन्छ नि हाई बिम लो बिम तपाईँले पाउन सक्नुहुन्छ है। तर तपाईँको साइड इन्डिकेटर चाहिँ तपाईँले हुन्छ नि हेलोजन पाउन सक्नुहुन्छ। त्यो साथसाथै अब हामी इन्जिनतर्फ जाउँ है। अब तपाईँको इन्जिनतर्फ जाँदाखेरि चाहिँ तपाईँको यो 349 सिसीको है जे टाइपको सिङ्गल सिलिन्डर हुन्छ नि एयर प्लस ओइल कुल तपाईँको 4 स्ट्रोक 2 भ्याल्भ हुन्छ नि BS6 compliant engine तपाईँले पाउन सक्नुहुन्छ है, जुन कि इलेक्ट्रोनिक एफआई सिस्टमवाला रहेको छ है। अब जसले अब म्याक्सिमम् पावर प्रड्युस गर्ने भनेको तपाईँको 20.2 पिएसको पावर एट the rate 6100 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ भने जसको म्याक्सिमम् टर्क प्रड्युस गर्ने भनेको चाहिँ अब 27 newton meter of torque at the rate 4000 आरपिएममा तपाईँले पाउन सक्नुहुन्छ। अब जसको कम्प्रेसन रेसियो भनेको चाहिँ तपाईँको 9.5:1 रहेको छ भने होइन, अनि त्यसको अब तपाईँको बोर र स्ट्रोक चाहिँ तपाईँले 72 इन्टु 85.8 मिलिमिटरको बोर र स्ट्रोक तपाईँले पाउन सक्नुहुन्छ है। अब यो चाहिँ कम्प्लिटली इलेक्ट्रोनिक एफआई सिस्टम रहेको छ, BS6 compliant engine रहेको छ। अनि यसको गियर पोजिसन गियरमा जाँदाखेरि तपाईँको 5 स्पिड गियर बक्स तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको चाहिँ क्लच चाहिँ तपाईँको हुन्छ नि एसिस्ट र स्लिपर क्लच तपाईँले पाउन सक्नुहुन्छ है। अब which is very light है। तपाईँले पहिलाको भर्जनको भन्दा पनि म हुन्छ नि मैले यो यतिकै बुढेवालाले पनि तपाईँको क्लच मैले हुन्छ नि अन अफ हुन्छ नि तान्न सक्छु है। यो चाहिँ यतिको लाइट बनाइदिएको छ कि यो अहिलेको भर्जनमा चाहिँ, पहिलाकोमा चाहिँ एकदम हार्ड हुन्थ्यो भने यो चाहिँ तपाईँको यो गोर्खा एडिसनमा चाहिँ तपाईँको स्लिपर प्लस एसिस्ट क्लच तपाईँले राखिदिएको छ है। अब त्यो साथसाथै होइन पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको पछाडिको सेक्सनमा तपाईँले 270 मिलिमिटरको है तपाईँको डिस्क ब्रेक बाइब्रेकको तपाईँले पाउन सक्नुहुन्छ, बाइब्रेक अगाडि बाइब्रेक पछाडि है। अनि 270 मिलिमिटरको डिस्क तपाईँले पाउनुहुन्छ भने यसको टायरको प्रोफाइलमा जाँदाखेरि चाहिँ 120/80 है, 18 इन्चको तपाईँले हुन्छ नि तपाईँले टायर तपाईँले पाउनुहुन्छ, जुन कि ट्युबवाला हो है। अनि यसको रिम चाहिँ तपाईँले स्पोकवाला पाउनुहुन्छ है। अब तपाईँले पछि आफ्टर मार्केट होइन तपाईँले मोडिफाई गर्नुहुन्छ भन्न पनि पाउन सक्नुहुन्छ है। अब तपाईँले यहाँनिर चाहिँ अब तपाईँले ट्युबलेस अथवा त्यसको साथसाथै एलोय तपाईँले पछि चेन्ज गर्न सक्नुहुन्छ। धेरैजना मान्छेहरूले गरि पनि रहेको छ है। अब यसमा चाहिँ अब एलोयवाला चाहिँ एकदम हुन्छ नि अर्कै डिफ्रेन्ट डिजाइन स्टाइलको देख्छ भने अब स्पोकमा पनि तपाईँको हुन्छ रेट्रो फिल तपाईँले दिइरहेको छ है। अब त्यसमा पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ तपाईँको टेल लाइट एलइडी तपाईँले पाउनुहुन्छ भने यसको हुन्छ नि इन्डिकेटर चाहिँ तपाईँको अगाडिको जस्तै तपाईँले हेलोजन तपाईँले पाउन सक्नुहुन्छ है। यसमा चाहिँ अब एलइडी दिएको छैन अहिलेसम्म, हेलोजनमा तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको हुन्छ नि डाइमेन्सनमा जाँदाखेरि चाहिँ तपाईँको अब जसको हुन्छ लेन्थ भनेको चाहिँ 2145 मिलिमिटरको तपाईँले पाउनुहुन्छ भने विड्थ भनेको चाहिँ 785 मिलिमिटरको पाउनुहुन्छ। जसको हाइट भनेको चाहिँ अब तपाईँको 1090 मिलिमिटरको छ भने यसको सिट हाइट भनेको चाहिँ 805 मिलिमिटर रहेको छ है। जसको हुन्छ नि 5'5", 5'6", 5'7ले पनि आरामले तपाईँको राइड गर्न सक्नुहुन्छ। अब यसको ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ तपाईँको 170 मिलिमिटरको तपाईँले पाउनुहुन्छ नि, which is enough ground clearance for the type of the road of Nepali condition है। नेपालको कन्डिसनमा चाहिँ तपाईँको एकदम ground clearance is which is enough तपाईँले पाउन सक्नुहुन्छ। अनि यसको वेट भनेको चाहिँ तपाईँको 195 केजी रहेको छ, which is kind of heavy है। तपाईँले एकदम 195 केजीको हेभी तपाईँले इन्जिन तपाईँले पाउन सक्नुहुन्छ है। अब यसको पछाडिको सकमा जाँदाखेरि चाहिँ तपाईँको यो चाहिँ तपाईँको ट्विन मोनोसक एब्जर्बर तपाईँले पाउन सक्नुहुन्छ भने 6 स्टेप एडजस्टेबल प्रिलोडवाला तपाईँले पाउन सक्नुहुन्छ है। अनि यसको फ्युल ट्याङ्कको क्यापासिटी चाहिँ तपाईँको 13 लिटरको तपाईँले पाउन सक्नुहुन्छ है। यहाँ पनि तपाईँले गोर्खा एडिसनवाला क्लासिक 350 तपाईँले पाउनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँको खुकुरीको ब्याजिङ है, रोयल इनफिल्ड क्लासिक 350 तपाईँले पाउन सक्नुहुन्छ है। अनि यसको अगाडिको इन्स्ट्रुमेन्ट क्लस्टरमा जाँदाखेरि चाहिँ तपाईँको सेमी डिजिटलवाला तपाईँले हुन्छ नि इन्स्ट्रुमेन्ट क्लस्टर तपाईँले पाउन सक्नुहुन्छ, जुन अन गर्दाखेरि चाहिँ तपाईँको यसरी अन हुन्छ है। अनि यसको यहाँनिर चाहिँ तपाईँको स्पिडोमिटर चाहिँ तपाईँको एनालग तपाईँले पाउन सक्नुहुन्छ भने तपाईँको यहाँनिर हेलोजन हुन्छ नि हाजर लाइट, तपाईँको यसमा हाजर लाइटको फिचर्स पनि तपाईँले अलरेडी यहाँनिर दिइसकेको हुन्छ। र तपाईँको यहाँ भनेको ब्याट्रीको इन्डिकेटर भयो, अनि एबिएसको इन्डिकेटर भयो है, तपाईँको यो इन्जिन चेक लाइट भयो, अनि त्यसपछि फ्युल गज, तपाईँको फ्युल गज पनि तपाईँले यहीँ पाउन सक्नुहुन्छ भने यसमा तपाईँको गियर पोजिसन इन्डिकेटर पनि तपाईँको अलरेडी दिइसकेको हुन्छ है। गियर पोजिसन इन्डिकेटर पनि यहाँ दिएको छ। अनि त्यसको साथसाथै यसमा USB type C charging port पनि तपाईँले पाउन सक्नुहुन्छ है। अब यस्तो खाले तपाईँले रेट्रो ओल्डवाला तपाईँले पाउन सक्नुहुन्छ, जुन कि ओल्डवालै भर्जन हो है। ओल्डवाला भर्जनमा तपाईँको ग्रिनवाला तपाईँले यस्तो खाले पाउन सक्नुहुन्छ भने तपाईँको अब यसको यो प्राइस भनेको चाहिँ है अब नेपाली मार्केटमा अलरेडी लन्च भइसकेको छ। 5,99,900मा तपाईँले यो ग्रिनवाला गोर्खा एडिसनवाला तपाईँले ब्याजिङ तपाईँले पाउन सक्नुहुन्छ है। सो तपाईँको वक अराउन्ड भिडियो यही भइहाल्यो है। अब कतिजनाले अब क्लासिक अब चलाइ पनि भइसक्नु भएको छ है। Which feels kind of old version है। तपाईँको त्यस्तो केही हुन्छ नि राइडिङ स्टाइल, राइडिङ कम्फर्टमा त्यस्तो केही पनि चेन्ज भएको छैन है, किनभने तपाईँहरूले ओल्डवाला क्लासिक चलाउनु भएको छ भने सेम त्यहीवाला हो, अलिकति इन्जिन रिफाइन्ड अनि यसमा एसिस्टर स्लिपर क्लच दिएको छ है। अनि त्यसको साथसाथै ड्युअल च्यानल एबिएस तपाईँले पाउन सक्नुहुन्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो यो कलर है? मलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो। हेर्नुहुन्छ नि यो ग्रिनवाला भनेको चाहिँ ओल्ड रेट्रो टाइपको तपाईँको फिल गराउँछ है, किनभने ब्ल्याकवाला र अरू कलर पनि यहाँ अलरेडी छ भने तपाईँको यो ग्रिनवाला चाहिँ अहिले गोर्खा एडिसनमा तपाईँको अलरेडी लन्च भइसकेको छ। So thank you so much for watching है। तपाईँहरूलाई यो मेरो वक अराउन्ड भिडियो कस्तो लाग्यो है? So thank you so much for watching है। Hope you guys enjoyed my video. Peace.